हेलो हेलो, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँलाई रेणुका राई युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। अनि म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ बिहानको कति बजिसक्यो, 8 बजिसक्यो होला हौ, 7 बजिसकेको छ साथीहरू। अनि आजको मौसम चाहिँ यस्तो छ साथीहरू होइन, अरू बेलाभन्दा आज खुलेको छ। अरू बेला त यस्तो धुम्म हुन्छ नि त, यस्तो खुलेको छ। म चाहिँ घरमुनि आइपुगिसकेको छु। म चाहिँ जाँदैछु चारो खोज्नलाई साथीहरू होइन। भुइँकटहरू थुप्रो फलाएको थियो, बाँदरहरूले सबै खाइसक्यो। बाँदरहरूले केही गरी खानु दिँदैन। अनि म चाहिँ ओह्रालो झर्दैछु साथीहरू। अनि म चाहिँ धेरै दिन पछाडि भिडियो बनाएँ क्या आज चाहिँ। अनि भन्नुहुन्छ भने म आजभोलि मलाई के भएको छ साथीहरू, सन्चै छैन क्या, यत्तिकै जोस जागर भनेको केही छैन साँच्चीकै भनेको। अहिले चाहिँ बिरामी नै छु म। अनि टाउको दुखिरहने। अनि म त 2-4 दिन भयो सुतेको सुतेको थिएँ, आज त करैले हिँडेको, चारो नै छैन नि त, यहीँ त ओह्रालो हिँडेको। यो चाहिँ हाम्रो खरबारी हो। खर चाहिँ भर्खर पलाउँदैछ, पलाउनै दिँदैन नि साथीहरू बाख्राहरूले। यता चाहिँ हाम्रो बिरुवाहरू छ सबै। अनि चैतको दिनमा एकदम धुम्म धुम्म भइरहेको थियो, तर अहिले चाहिँ खुलिरहेछ। अमला थुप्रो थियो यहाँको, अमला सबै झरेर सक्यो कि कसले खायो कि के भयो होला है। अन्त आजभोलि चैतको दिनमा पनि के अमला हुन त हुन्थ्यो र। त्यही हो साथीहरू, मेरो चाहिँ दिनहरू यस्तै बित्दैछ। म त 2-4 दिन सुतेरै बिताएँ दिनहरू, तर आज चाहिँ यता हिँडेको आफ्नो काम गर्न। यस्तो ओह्रालो झर्छु अब। यस्तो भिर पो छ त साथीहरू, भिर पो छ त। तर हामी त बानी हो, यत्तिकै देख्दाखेरि केही पनि हुँदैन। बानी नहुने मान्छेलाई त यो त बडै मनको भिर लाग्छ होइन, डर पनि लाग्छ, त्यस्तो छ। यो कोइरालोको बोट हो, यो सानो साथीहरू, फुलेको रहेछ एउटा। ल है त साथीहरू, अहिले चाहिँ अब म आधी घन्टा जति ओह्रालो झर्छु, अनि चारोहरू पाउँछु कि पाउँदिनँ। अनि मैले चाहिँ आजभोलि चारो कस्तो खोज्ने हेर्दै आएको भने साथीहरू, यतातिर उयो पनि पलाउँछ क्या, भ्याकुर कि के भन्छ नि त्यो, हाम्रो भाषामा त सुकुवा भन्छौँ। यता पानी परेपछि पलाउँछ क्या, यत्रो यत्रो डल्लो हुन्छ, गिट्ठा जस्तै, तर अर्कै खालको, त्यो पनि सुँगुरहरूले खान्छ क्या। त्यो पनि पलाएको छ कि भनेर हेर्दै आएको, पलाएको रहेनछ, देखेको छुइनँ मैले, पलाउने बेला भएर रहेनछ साथीहरू। मैले सोचेर आएको ठाउँतिर चाहिँ आइपुगिसकेँ साथीहरू, चारो चाहिँ देख्दिनँ त म, के बक्को हो, चारो त यतैतिर खोज्ने भनेर आएको, चारो चाहिँ कुन खालको खोज्ने भनेर आएको भने साथीहरू, यो रुखमा टाँसिएको हुन्छ क्या साथीहरू, लहरा एक प्रकारको, ऊ त्यस्तो खालको, त्यसको चाहिँ अलिक कलिलो कलिलो भाग चाहिँ खान्छ क्या साथीहरू होइन। मासतिर मासतिर छ, नसकिने हो क्या हो। आजभोलि यस्तो खालको फुल फुल्दैछ साथीहरू, यस्तो राम्रो फुल्छ। हामीले चाहिँ चैते फुल भन्छौँ, चैते चैते फुल्यो फुल्यो, रुखतिर छ चारो, मैले सकिनँ, मैले सकिनँ। यस्तो जोस जागरै नभएको अल्छीले मर्ने बेला भएको यस्तो क्या साथीहरू। यस्तो खालको यो लहरा खान्छ कि खान्छ, यसको सिजन हो आजभोलि। म त सकिनँ। ऊ मासतिर टुप्पी टुप्पीतिर कलिलो कलिलो छ। अब हेरौँ साथीहरू, म कति सक्छु, सकेको जति टिप्छु, काट्छु, त्यस पछाडि घर जान्छु। चारो साथीहरू हेर्नुहोस् है, चारो। तर यो चाहिँ मैले टुप्पी टुप्पी पस्न र काट्न सकिनँ, अलिक फेद फेदै साह्रो साह्रो चाहिँ पाक्छै पाक्दैन थाहा छैन, नत्र यस्तो रुखमा हुन्छ क्या साथीहरू होइन। अनि अलिक माथि टुप्पी टुप्पीको चाहिँ काट्नुपर्ने हुन्छ, त्यो चाहिँ मजाले पाक्छ। मैले चाहिँ टुप्पीमा पस्न सकिनँ, त्यही भएर त्यहाँनिर सक्यो, त्यहाँनिर काटेको। खासै खासै भएकोले होला जस्तो चाहिँ छैन। अब पाकेछ भए पनि पाकेन भए पनि ल्याइहालियो। एक छाक चाहिँ जसो गरेर नि दिनुपर्ने हुन्छ। अनि यस्तै मसिनो काट्ने अनि पिठोसँग पकाउने अनि दिने। माथिल्लो टुप्पीतिर छ, आफू त चढ्न सकिन्न। अब अलिकति यस्तो हो, तर यो चाहिँ छिप्पिसकेको हो क्या साथीहरू, छिप्पिसकेको, छिप्पिसकेको। जसो तसो एक छाक चाहिँ दिन्छु, खाए खान्छ, नखाए खाँदैन, हामीलाई बालै छैन। नसके चाहिँ के गर्नु त साथीहरू होइन, मर्नु भएन। मौसम चाहिँ बडै मानको घाम लागिरहेछ है। मामा। साथीहरू म चाहिँ आइसकेँ यहाँनिर। चारो चाहिँ अलिकति मात्रै पाएँ, थोरै। त्यो पनि पाक्छ कि पाक्दैन थाहा छैन, छिप्पिएको छिप्पिएको पऱ्यो। अनि घर चाहिँ ऊ माथि हो। म चाहिँ जोस जागर भनेर केही छैन, खुट्टा गलेर काम्दै काम्दै नै आइपुगेँ साथीहरू यहाँनिर होइन। अम्बो घाम त्यहाँ टिलिक्क टल्किँदैछ। साथीहरू म चाहिँ घर पनि आइसकेको छु चारो ल्याएर। मसिनो काटेँ अनि बसाएँ, अनि त्यो पाके पाक्छ नपाके पाक्दैन, हामीलाई बाल मतलब हुँदैन। अनि हामी चाहिँ घर आएर मैले चाहिँ दाल बसाएको थिएँ, आगो लगाएँ अनि ढुकुरहरू उडेर गयो। तिनीहरूलाई चिरिप्प ढिँडोसँग खाइदिने हो। किन चरालाई त्यसो गरेको होला भनेको होला भन्नुहुन्छ होला। यिनीहरूले नि पछि दाल रोपेर भने दाल नि खाइदिन्छ, कोदो सबै त्यो बिउ छरेपछि कोदो नि खाइदिन्छ। त्यही भएर यिनीहरूलाई चिरिप्पै खाने भए कति मिठो हुन्थ्यो। सकेसम्म मास्नुपर्छ भन्ने हाम्रो धारणा हो होइन। यस्तो दुःख दिन्छ नि यिनीहरूले, दाल रोप्नुपर्छ होइन, दाल त्यो ठ्याक्कै टुसा आउने बेला सब खान्छ, थोरै छैन फेरि ढुकुरहरू राम साथीहरू होइन। त्यसो अनि यहाँनिर चाहिँ हाम्रो बारी थियो, थियो मात्रै भयो, अब बाटो आएको थियो नि त रोड, अनि रोडले यसरी पुऱ्यो रोड खन्दाखेरि। हेर्नु त बारी त यहाँनिर लसुन टमाटर प्याज धनियाँ सब पुरेको छ। अनि तल्लो घर चाहिँ छ आलु रोपेको, आलु बारी पनि आधी पुरो, प्याज छ त्यहाँनिर। अनि म चाहिँ धनियाँ लिन हिँडेको क्या साथीहरू, धनियाँ अचार खानलाई भनेर धनियाँ लिन हिँडेको। धनियाँ पनि छैन है क्या, देख्थिनँ त म त है, आँखै नदेखेको हो कि धनियाँ नै नभएको हो कि। अनि यहाँ पुरै पुरो नि त लसुन प्याज थियो, अनि धनियाँ लसुन चाहिँ आधी उखेलेर यता यस्तो छ है, सबै बाढीले पुरेर त्यहाँ रोड खनेपछि त सबै यस्तो भयो नि त, गाह्रो छ गाह्रो छ। तैँ तुइको विकास आएको छ होइन, विकास पनि चाहिएकै छ, बाटो पनि चाहिएकै छ, यस्तो विनाश पनि भएकै छ, के गर्नु त्यस्तै हो। धनियाँ चाहिँ सब फुल्यो, यस्तो भयो। प्योर अर्ग्यानिक भिडियोहरू तपाईँहरू देख्न सक्नुहुन्छ। अनि यो चाहिँ प्याज हेर्नु न, प्याज यो चाहिँ खासमा उयो हो नि त, खन्नुपर्ने हो नि त, यसलाई गोड्नुपर्ने, तर हामीले नगोडेको क्या। सबै अरू त प्याज लसुन प्याजहरू पुर्यो बाढीले, अनि के खनिराख्नु भनेर सबले अल्छी गरेर हामीले खन्यौँ न। अनि धनियाँ टिप्दैछु म। अनि टमाटर यहाँ पाकिरहेको छ, टमाटर पनि लानु पर्ला अचार खानलाई। दिदीले चाहिँ घाँस ल्याउनु हुँदैछ। बेलो ती थुप्रो तुङ्गेनको रहेछ मा कि मेन पुग्दा ढोमको आमामा। आयो जम्मा कुहिँदैछ, म पनि आएको छुइनँ आज भोलि त। ऊ जम्मा कुहेछ।
आज भोलि त म नि बेलौती पनि टिपेको छुइनँ को। आमामा हेर्नु त, ऊ पाकेर कुहेर ऊ अचार खाने खालको पाकेको छ होला नि त्यहाँ। आमामा यहीँ हाम्रोमा पनि थुप्रो कुहिरा छ ऊ। ला म त नआएको यता धेरै भएको थियो, आज आइदिएको त। ल म त टिप्दै लाँदै अचार खाँदैछु क्या आज भोलि त आएको पनि थिइनँ। अनि आमामा टमाटर साथीहरू, यो अर्ग्यानिक टमाटर, अर्ग्यानिक यस्तो मिठो अचार हुन्छ साथीहरू। आमामामा इस हेर्नु त यो मसिनो खालको। यहाँनिर चाहिँ आधी बारी चाहिँ उसले पुरेको रोडले साथीहरू, अनि कसैले वास्तै छैन जहाँ बारी आधी त भएको भएको त पुरीको, यो नभएको के लागि भन्ने हो, सबैले अनि वास्तै छैन। सब हेर्नु त पाकेर। मौसम चाहिँ यस्तो छ आम्बो। ल साथीहरू है, म एकछिन टमाटर बेलौती टिप्छु। हामी चाहिँ यसलाई ठुलो खालकोलाई टमाटर अनि सानो खालको चाहिँ बेलौती हो, अर्ग्यानिक बेलौती सानो खालको भनिन्छ। यसलाई म एकछिन टिप्छु है त साथीहरू, अचार खाने हो लगेर। साथीहरू दिउँसो भइसकेको छ, 2 पो बज्न लागिसकेको छ। अनि म चाहिँ डोको बोकेर फेरि जाँदैछु साथीहरू। तल अस्ति दिदीहरूलाई मैले पिँडालुको बिउ मागेको थिएँ कि साथीहरू, अनि लिन झर्दै गरेको। जोस जाँगर भनेको केही छैन, कसरी आइपुग्नु होला ओह्रालो। अनि मौसम चाहिँ यस्तो घमाइलो घमाइलो नै छ। अब हेरौँ पानी आउला कि। पारी गाउँ खरबनी भन्छ, खरबनी गाउँ पारी दुधकोसी ओह्रालो। माथिबाट आएकोमा चाहिँ हाम्रो घर त अझै पर पो त, तेर्सो आएर फेरि ओह्रालो झर्दैछु। गाह्रो छ जिन्दगी, गाह्रो छ, कसरी निक्लिनु होला नि। साथीहरू म चाहिँ दिदीहरूको घरबाट आइसकेको छु, यहाँ आधा बाटोमा पुगिसकेको छु। वा कति चिसो हावा चलेको, ओ my God, तपाईँहरू हेर्नुहोस् क्या राम्रो हावा चलिरहेको क्या, शीतल अरे नि त। म चाहिँ यहाँनिर आधी बाटोमा आइसकेको छु, यहाँभन्दा तल छ बाटो चाहिँ कति भयो भने नि साथीहरू, 3 भागमा एक भाग सकियो होला, 2 भाग बाँकी छ अझै बाटो, अझै त्योभन्दा बेसी पनि होला सायद। अनि यहाँ बिसाएको म चाहिँ, अनि मेरो भारी चाहिँ यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, भारी केरा दिदीले हालिदिनु भएको केरा। ओ my God, लगेर अघि तल मैले दुईवटा खाएँ, दिनुभएको दिदी घरमा नै, अनि लगेर एडमिनलाई दिने, भाइलाई, छोरोलाई, अनि एडमिन र मैले खाने। यो चाहिँ मलाई सबसे बेस्ट लाग्ने केरा हो क्या साथीहरू। यो चाहिँ कुन केरा हो भने हामी चाहिँ जाजी भन्छौँ। बास्ना नि यस्तो मिठो हुन्छ, अनि यस्तो गुलियो हुन्छ, तर बोक्रा अलिक बाक्लो हुन्छ। तल नि खाएको, फेरि नि खाने केरा। साह्रै मिठो हुन्छ क्या यो केरा चाहिँ, लास्टै मिठो। ओ my God.
मैले पानी पनि लिएर आएको क्या, मलाई चाहिँ बाटोमा तिर्खा लाग्छ भनेर म चाहिँ हिँड्न सकिरहेको छैन क्या साथीहरू। अनि बिस्तारै आउने, मलाई पक्कै तिर्खा लाग्छ होला भनेर सोचेर पानी पनि लिएर आएको। यहाँदेखि निस्किन नि माथि बिसाउने हुन्छ एक ठाउँमा। घर पुग्नु म त बास पस्न मात्रै घर पुग्छु होला, 4 बजिसक्यो। यस्तो गर्मीमा चाहिँ साथीहरू पानी धेरै खानुपर्छ, शरीरलाई धेरै पानीको आवश्यकता पर्छ। तर म चाहिँ पानी चाहिँ धेरै नै खाइरहेको हुन्छु साथीहरू। पानी त फेरि यति छ माथि खाने, पेट फुल्यो। तल नि केरा खाएको अनि पानी भरपुर पिएर आएको, किनभने यहाँबाट ओह्रालो झर्दा घाममा गर्मी भइरहेको थियो नि त, अनि पानी धेरै खाइयो। अनि भारी चाहिँ मेरो पिँडालुको बिउ, टमाटर पाकेको थुप्रो थिएछ, लैजाऊ भन्नुभयो भने लगाइदिनु भयो दिदीले। पिँडालुको बिउ लिन हिँडेको क्या म चाहिँ गएको। पिँडालु मलाई अस्ति त्यहाँ त पिँडालु थुप्रो रोप्नु भएको थियो, अनि बिउ मलाई पनि अलिअलि दिनु है भनेको। मेरोमा पनि छ पिँडालु, तर अर्कै खालको छ क्या, पिँडालु पनि खालखालको हुन्छ नि त। अनि मेरोमा चाहिँ अर्कै खालको थियो, अनि दिदीहरूकोमा अर्को खालको। अनि त्यो भएर चारोको लागि क्या, म पिँडालु खानु भन्दा पनि चारोको लागि, सुँगुर पाल्ने मान्छेले त पिँडालु भरपुर रोप्दा राम्रो हुन्छ नि त चारोको लागि। त्यही भएर साथीहरू ल है त, अहिले एकछिन यहाँ 2-3 मिनट बिसाउँछु नि, बिस्तारै निस्किन्छु, अनि माथि बिसाउँछु फेरि। गल्यो गल्यो साथीहरू, म चाहिँ ऊ त्यहाँनिर तल बिसाएको, ऊ त्यहाँ तल, ऊ तल रुखको छेउमा, फेरि आएर यहाँ बिसाएँ। म सकिरहेकै छैन हौ साथीहरू। यहाँ बिसायो। कति बज्यो? 4:30 भयो। 5-6 बजी पनि घर पुग्दिनँ क्या हो यस्तै पाराले त। ल साथीहरू, दिनहरू यस्तै बित्दैछ मेरो त। मर्छु कि बच्छु थाहा छैन। आया। ल है साथीहरू, अब एकछिनलाई छुट्यौँ। एकछिनलाई छुट्यौँ भन्दा नि आजको भिडियो यहीँ इन्ड गर्नु पर्ला जस्तो छ, रात परिसक्यो। अब म एकछिन यहाँ 10-15 मिनट बसेर बिस्तारो घर जाँदाखेरि रातै पर्छ ठिक्कै होइन। सो त्यही हो। अनि मेरो आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला भन्दै म आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।